सो हेलो एभ्रिवान, जावास्क्रिप्टको अर्को भिडियोमा फेरि पनि स्वागत छ। एन्ड आजको भिडियोमा चाहिँ हामीले जावास्क्रिप्टमा लुप्सलाई कसरी युज गर्न सकिन्छ, लुप्सको कति प्रकारहरू छ, त्यो सबैबारे हामी डिस्कस गर्नेवाला छौँ। अब डाइरेक्टली स्क्रिनमा जम्प गर्नुभन्दा पहिला एकचोटि बुझौँ लुप्स भनेको के हो। सो लुप्स भनेको बेसिकली हाम्रो कुनै पनि प्रोसेसलाई होइन, कुनै पनि प्रोसेसलाई, कुनै पनि कुरालाई चाहिँ कन्टिन्युसली रन गर्नु होइन, रिपिटेडली कन्टिन्युसली एउटै कुरालाई पटक पटक त्यसलाई चलाइराख्नु, रन गरिराख्नुलाई चाहिँ लुप भनिन्छ। जसरी कि तपाईँको एउटा कुनै एक्टिभिटी छ होइन, त्यसलाई तपाईँले स्टार्ट गर्नुभयो, स्टार्ट गरेपछि त्यो एन्डसम्म आउँदा आउँदाखेरि त्यो एन्ड नभएर फेरि त्यो प्रोसेस वानमा जान्छ होइन, फेरि जहाँबाट स्टार्ट गर्नुभएको थियो फेरि त्यहाँ जान्छ, त्यहाँबाट फेरि त्यो एन्डसम्म आएर फेरि त्यो एउटा सर्कलमा चलिरहन्छ क्या, ठिक छ। सो त्यो काइन्ड अफ त्यसलाई चाहिँ हामी लुप भन्छौँ। अनि प्रोग्रामिङमा जावास्क्रिप्ट युज गरेर त्यो लुपलाई कसरी चलाउन सकिन्छ होइन, त्यो लुप युज गरेर के के गर्न सकिन्छ, त्यो सबै चाहिँ हामी आजको भिडियोमा हेर्नेवाला छौँ। अनि लुप्सको टाइपहरूको कुरा गर्ने हो भने सबभन्दा बेसिक्समा हाम्रो आउँछ फर लुप, वाइल लुप, त्यसपछि do while loop. अनि त्योभन्दा अलि एडभान्समा जानुहुन्छ भने तपाईँको फर इच भन्ने हुन्छ, त्यसपछि म्याप भन्ने हुन्छ, then after तपाईँको फर अफ लुप भन्ने हुन्छ। त्यो सबै लुपको कुराहरू चाहिँ हामी आजको भिडियोमा गर्नेवाला छौँ। सो अब ढिलो नगरिकन let's get started. So आजको भिडियोमा चाहिँ हामीले यो तिनवटा लुप्सहरूलाई चाहिँ कभर गर्नेवाला छौँ, फर लुप, वाइल लुप अनि do while loop. अनि यिनीहरूको बिचको डिफ्रेन्सेस के छ हामी त्यो हेर्नेवाला छौँ। एन्ड बिफोर we start होइन, सबभन्दा पहिला त हाम्रो फर लुपबाट स्टार्ट गरौँ। फर लुपमा चाहिँ सबभन्दा पहिला तपाईँको हुन्छ इनिसियलाइजेसन, ठीक छ। ओके, इनिसियलाइजेसन हुन्छ, त्यसपछि हाम्रो सेमिकलन, सेमिकलन पछि तपाईँको मेन कन्डिसन चाहिँ हाल्नुपर्छ, कन्डिसन, ठीक छ। कन्डिसन र कन्डिसन पछि चाहिँ तपाईँको अपडेट के के हुन्छ होइन, एकचोटि लुप रन भयो भने त्यसपछि के अपडेट गर्ने होइन, त्यो कुराहरू हुन्छ। त्यसपछिको कर्ली ब्रेसेसमा चाहिँ तपाईँको कोड हुन्छ कि, ठीक छ। यो पार्टमा चाहिँ तपाईँको कोड हुन्छ, राइट। सो यो चाहिँ हाम्रो फर लुपको बेसिक सिन्ट्याक्स हो। सबभन्दा पहिला चाहिँ तपाईँले फरबाट स्टार्ट गर्नुहुन्छ, त्यसपछि तपाईँको ब्राकेटभित्र सबभन्दा पहिला इनिसियलाइजेसन होइन, कहाँबाट स्टार्ट गर्ने त्यो कुरा हुन्छ। Then after तपाईँको कन्डिसन लेख्ने होइन। अपडेटमा चाहिँ अब तपाईँको लुप एकचोटि रन भइसकेपछि त्यसमा के कुरालाई चेन्ज गर्नुपर्छ होइन, त्यो चाहिँ तपाईँले अपडेटमा मेन्सन गर्नुपर्छ, ठिक छ। अब यसलाई चाहिँ एउटा सिम्पल इक्जाम्पलबाट बुझौँ। हाम्रो सबभन्दा पहिला फर, फरपछि ब्राकेट, ब्राकेटभित्र इनिसियलाइजेसनमा let's say मैले स्टार्ट गरेँ let I is equal to 0बाट मैले स्टार्ट गरेँ, ठिक छ। यो हाम्रो इनिसियल पोइन्ट हो, आईको भ्याल्यु 0 हुन्छ, त्यहाँबाट चाहिँ स्टार्ट गर्नुपर्छ। Then after मैले कन्डिसन लगाएँ, आईको भ्याल्यु लेस देन 5 हुनु पऱ्यो, ठिक छ। सो I चाहिँ 0बाट स्टार्ट भएर 5सम्म मात्र, 5भन्दा एक स्टेप तल होइन, लेस देन 5 छ होइन। सो लेस देन 5 भनेको 4सम्म मात्र चल्ने हो। सो आईको भ्याल्यु 0बाट स्टार्ट हुने र 4सम्म मात्र चल्ने भनेर यो मैले एउटा कन्डिसन लगाएँ। Then after अब एभ्री लुप रन भइसकेपछि कुन कन्डिसन हाल्ने त, ठिक छ। सो सिन्स कि मैले अब आईको भ्याल्यु 0बाट स्टार्ट गरिरहेको छु अनि I want कि अब 4सम्म अथवा लेस देन 5सम्म चलोस् भने मलाई एभ्री लुप सकेपछि चाहिँ आईको भ्याल्यु अपडेट गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ म बेसिकली I plus plus गरिदिन्छु। अब I plus plus गर्नुको मतलब मैले आईको भ्याल्यु प्लस 1ले इन्क्रिज गर्छु कि हरेकचोटि, ठिक छ। त्यसपछि चाहिँ मैले आफ्नो कर्ली ब्रेसेस दिएँ। कर्ली ब्रेसेसभित्र चाहिँ अब मैले के गर्न सक्छु भन्दाखेरि सिम्पल अहिले बुझौँ, कन्सोल डट लग गराएर हेलो गरेर प्रिन्ट गराउँ, अर let's say नमस्ते भनेर मैले प्रिन्ट गराउन खोजेँ भने अब यसलाई चाहिँ ब्राउजरमा रन गरेर हेरौँ। ओके, यहाँ चाहिँ हाम्रो ब्राउजर छ, राइट क्लिक गरेर इन्सपेक्ट गर्नुहुन्छ भने एलिमेन्ट र कन्सोलमा जानुहुन्छ भने तपाईँको नमस्ते भनेर आइरहेछ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ 5 भनेर आइरहेछ होइन, 5 भनेको मतलब यो 5चोटि प्रिन्ट भएको छ। अब यसलाई होइन इन्डिभिजुअल लाइनमा कसरी ब्रेक गर्ने भन्दाखेरि अब you can C होइन, यहाँ चाहिँ नमस्तेलाई 5चोटि प्रिन्ट गरेछ। You can C. अब कसरी थाहा पाउने भन्दाखेरि यहाँ नम्बर हेर्न सक्नुहुन्छ। इफ होइन तपाईँको भ्याल्यु चेन्ज भइरहेको छैन भने अनि यहाँको नम्बर चाहिँ अपडेट भइरहेको हुन्छ, ठिक छ। सो let's चाहिँ अब यसलाई मैले लेस देन 5 भन्दा पनि 7 गरेँ भने अब यो 7 लाइक 0देखि लेस देन 7 भनेको 6सम्म चलेको छ। सो 0 1 2 3 4 5 6 गरेर 7चोटि रन भएको छ। सो यहाँ चाहिँ 7चोटि तपाईँले नमस्ते हेर्न सक्नुहुन्छ। एन्ड यसलाई चाहिँ अब अर्को के गर्न सकिन्छ भन्दाखेरि हेलो अर नमस्ते प्रिन्ट गराउनु भन्दा पनि लेट्स चाहिँ मैले आईकै भ्याल्यु प्रिन्ट गर्न खोजिरहेको छु भने त्यो पनि गर्न मिल्यो है त। Let print it here. अब हेर्नुहुन्छ भन्दाखेरि अब you can C होइन, यहाँ 0बाट स्टार्ट भएर 0 1 2 गर्दा गर्दै तपाईँको 6सम्म गएको छ कि, ठिक छ। अब 6सम्म किन भन्दाखेरि तपाईँले लेस देन 7 गर्नुभएको छ है। लेस देन 7 भनेको जहिले पनि 7भन्दा कम हुन्छ, एक नम्बर चाहिँ तलसम्म मात्र प्रिन्ट गर्छ कि, ठिक छ। एन्ड अब लेट्स चाहिँ मैले यहाँ less than and equal to गरिदियो भने अब चाहिँ 7सम्म आउँछ कि, ठिक छ। सो इन टोटल चाहिँ 8 वटा प्रिन्ट भएको छ, 8 चोटि चाहिँ हाम्रो लुप रन भएको छ कि। ओके, अब यो भइ कसरी रहेछ होइन त्यो एकचोटि बुझौँ है। सो यहाँ चाहिँ सबभन्दा पहिला के भइरहेछ भन्दाखेरि इनिसियली चाहिँ तपाईँको आईको भ्याल्यु 0 हुँदाखेरि अब यसलाई कसरी बुझ्ने भन्दाखेरि सबभन्दा पहिला यसलाई एकछिन कमेन्ट गरिदिउँ अनि लुप भन्दा पनि अब एकचोटि होइन यसलाई लाइन बाई लाइन बुझौँ क्या। पहिला let I is equal to 0 भनेर छ होइन, त्यसपछि हामीलाई के गर्नु छ भन्दाखेरि त्यसपछि कन्डिसन चेक गर्नु छ कि, ठिक छ। त्यसपछि चाहिँ आई तपाईँको लेस or equal to 7 छ कि छैन त्यो कन्डिसन चेक भयो। अर्कोचोटिमा चाहिँ तपाईँको कन्डिसन चेक हुन्छ है। If condition satisfy भएको छ भने त्यसपछि console.log अनि I run हुन्छ कि, ठिक छ। ओके, let's चाहिँ अब यसलाई लाइन बाई लाइन कसरी बुझ्ने भन्दाखेरि आईको भ्याल्यु इनिसियली तपाईँको 0 छ होइन, अब त्यसपछि इफ 0बाट स्टार्ट भयो, ठिक छ। त्यसपछि तपाईँको अर्को लाइनमा गएर कन्डिसन चेक गर्छ कि, ठिक छ। कन्डिसन चेक गर्दाखेरि के आइरहेछ भन्दाखेरि आईको भ्याल्यु कति छ अहिले 0, ठिक छ। So 0 is less or equal to 7 भनेर यो कुरा सेटिस्फाई भइरहेछ कि, ठिक छ। सो अहिले यो के छ भन्दाखेरि ट्रु, ठिक छ, ट्रु छ। If true यो ट्रु हुने बित्तिकै अब के हुन्छ भन्दाखेरि ब्राकेटभित्र गएर यो कन्सोललाई प्रिन्ट गरिदिन्छ कि, ठिक छ। ब्राकेटभित्रको कन्सोललाई प्रिन्ट गरिदिन्छ। कन्सोलभित्र के छ भन्दाखेरि आईको इनिसियल भ्याल्यु हामीसँग 0 छ, सो 0लाई प्रिन्ट गर्यो। अब यो प्रिन्ट भइसकेपछि के हुन्छ भन्दाखेरि आईको भ्याल्यु अपडेट भइहाल्छ कि, +1 भइहाल्छ आईको भ्याल्यु, ठिक छ। अनि यो +1 भइसकेपछि फेरि यो स्टार्टिङमा जान्छ क्या, ठिक छ। लुप भनेको तपाईँको त्यो चलिराख्ने के, एकचोटि प्रोसेस एन्ड भइसकेपछि लाइक होइन प्रोसेसलाई एन्डै हुँदैन कि, लाइक सर्टेन कन्डिसन जबसम्म सेटिस्फाई भइरहेछ तबसम्म चाहिँ यो लुप एन्डै हुँदैन कि होइन, त्यो रिपिटेसन त्यो प्रोसेसलाई चाहिँ एन्डै नहुन दिने भनेको लुप हो कि, ठिक छ। सो अब यहाँ चाहिँ I plus plus भयो, मिन्स कि आईको भ्याल्यु 1ले बढ्यो। सो अब यो 0 हटेर 1 भइहाल्छ, ठिक छ। अब यहाँ अर्को लाइनमा आएर फेरि भ्याल्यु कम्पेरिजन हुन्छ कि, ठिक छ। अब यहाँ 1 is less and equal to 7 यो पनि ट्रु छ, ठिक छ। If true छ भने फेरि अब कन्सोलमा गएर आईको भ्याल्यु प्रिन्ट गरिदिन्छ। सो योपालि अब कति प्रिन्ट हुन्छ भन्दाखेरि आईको भ्याल्यु अहिले छ 1, सो अब नेक्स्ट लाइनमा गएर 1 प्रिन्ट हुन्छ कि, ठिक छ। अनि यो कन्सोलमा प्रिन्ट भइसकेपछि फेरि यो स्टेपमा आउँछ र यहाँ आएपछि फेरि आईको भ्याल्यु चाहिँ +1 हुन्छ कि, ठिक छ, +1ले इन्क्रिज हुन्छ। सो अब this time के हुन्छ, भ्याल्यु 2 हुन्छ। Then again तपाईँको नेक्स्ट स्टेपमा गएर यहाँ भ्याल्यु कम्पेरिजन ट्रु छ भने फेरि कन्सोलमा गएर प्रिन्ट गरिदिन्छ। त्यसै गर्दा गर्दा अब let's say यो भ्याल्यु मेरो 7 आयो होइन, 7 आयो भने अब नेक्स्ट लाइनमा गएर हेर्नु I is less and equal to 7 छ है, यहाँ इक्वल टु 7 छ नि त। सो त्यही कारणले यो कन्डिसन पनि सेटिस्फाई हुन्छ। अनि कन्डिसन सेटिस्फाई भयो भने ठ्याक्क अब कन्सोलमा गएर यो आईको भ्याल्यु that is 7 चाहिँ प्रिन्ट भइहाल्छ, ठिक छ। अब 7 प्रिन्ट भयो, त्यसपछि फेरि +1 भएपछि अब चाहिँ हाम्रो भ्याल्यु भयो 8, ठिक छ। अब छ 8 है। अब यहाँ 8मा आउनु है, 8 is less and equal to 7, यो कन्डिसन त फल्स भयो, ठिक छ। सो this time अब के हुन्छ भन्दाखेरि यो कन्डिसन हाम्रो फल्स भयो। अब कन्डिसन फल्स हुने बित्तिकै अब यो प्रिन्ट हुँदैन, त्यसपछि यो हाम्रो अपडेट पनि हुँदैन अनि लुपको बाहिर निस्किन्छ क्या। ओके, लुप ब्रेक गरेर बाहिर निस्किन्छ कि। ओके, बुझिन्छ होइन। सो जबसम्म तपाईँको कन्डिसन सेटिस्फाई भइरहेछ फर लुपभित्रको कोडहरू चाहिँ रन हुन्छ, अनि कोड रन भइसकेपछि त्यसपछि तपाईँको अपडेटमा जे चाहिँ भ्याल्यु दिएको छ होइन, अपडेटमा गएर फेरि भ्याल्यु अपडेट हुन्छ अनि तपाईँको फेरि कन्डिसन चेक हुन्छ, फेरि भ्याल्यु प्रिन्ट हुन्छ if condition true छ भने। अनि कन्डिसन फल्स भइदियो भने त्यहाँपछि लुपलाई ब्रेक गरेर बाहिर निस्किन्छ, ठिक छ। सो फर लुप चाहिँ बेसिकली यति कुराहरू छ होइन। एन्ड यसपछि अब कुरा गरौँ हाम्रो वाइल लुपको। वाइल लुपमा चाहिँ तपाईँको पहिला कन्डिसन दिनुपर्छ। लेट्स चाहिँ मेरो n is less than 3 छ भने अब यसको भित्र चाहिँ अब तपाईँको कोड जान्छ, ठिक छ। यो n is less than 3 भनेको तपाईँको कन्डिसन भयो, त्यसपछि यहाँ चाहिँ तपाईँको कोड जान्छ। कोडमा चाहिँ अब let's say console.log यता चाहिँ n लाई प्रिन्ट गरौँ अनि त्यसपछि चाहिँ तपाईँलाई अपडेट चाहिँ अब यसमा लास्टमा हाल्नुपर्छ कि, ठिक छ। n plus plus गरिदिउँ, ठिक छ। यो चाहिँ तपाईँको अपडेट भयो, के अपडेट गर्ने त्यो कुरा भइहाल्यो। n को भ्याल्यु चाहिँ 1ले इन्क्रिज गर्ने, सिन्स कि अब n चाहिँ हाम्रो भित्र छैन होइन, अथवा हाम्रो ब्राकेटभित्र पनि हामीले हालेको छैनौँ, लाइक हाम्रो फर लुपमा जे थियो त्यस्तो छैन। सो अब यहाँ चाहिँ हामीले n लाई बाहिर लेट गर्नुपर्छ कि, let n is equal to let's say 0बाट नै स्टार्ट गरौँ। सो हामीले n भन्ने भेरिएबल डिक्लेयर गऱ्यौँ, त्यसपछि वाइल लुप लगायौँ। वाइल लुपमा गएर अब n को भ्याल्यु 3 भन्दा कम छ कि छैन त्यो चेक गर्छ।
If condition true छ भने भित्रको कोड रन हुन्छ, ठिक छ। कोड रन भयो, त्यसपछि गएर भ्याल्युलाई अपडेट गर्छ र त्यसपछि अगेन यो लुपलाई चाहिँ फेरि कन्टिन्यू गर्छ कि, ठिक छ। फेरि सुरुदेखि कन्डिसन चेक गर्ने, यो चाहिँ कन्टिन्युसली चलिरहेको छ अन्टिल एन्ड अनलेस तपाईँको यो कन्डिसन फल्स हुँदैन है, ठिक छ। सो अहिलेको केसमा चाहिँ यो मजाले प्रिन्ट हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ 0 1 2 सम्म गयो, इनिसियल भ्याल्यु 0 थियो, सो 0 प्रिन्ट भयो, त्यसपछि अपडेट भएर 1 2 2 सम्म भयो। अनि 3मा आउने बित्तिकै के हुन्छ भन्दाखेरि 3 is less than 3 भनेर फेरि यो कन्डिसन त फल्स भयो, ठिक छ। सो फल्स हुने बित्तिकै अब लुपको बाहिर निस्किन्छ, लुप बाहिरको जुन कोड हुन्छ त्यो चाहिँ पछि पछि रन हुन्छ। यहाँ चाहिँ अहिले छैन, let's say console.log loop बाहिरको कोड, ठिक छ। अब यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको पहिला लुप चल्छ होइन, लुप जबसम्म ट्रु छ त्यो चाहिँ लुपभित्रकै कोडहरूलाई, भित्रकै कुराहरूलाई चाहिँ बारम्बार चलाइरहेको हुन्छ, प्रिन्ट गरिरहेको हुन्छ। अनि एकचोटि जब होइन लुप तपाईँको ब्रेक भयो, तपाईँको कन्डिसन फल्स भयो, लुप ब्रेक भइसकेपछि त्यसपछि चाहिँ अब लुप बाहिरको जुन कोड छ त्यसलाई चाहिँ प्रिन्ट गर्छ कि, ठिक छ, त्यसमा काम गर्छ। अनि फर लुप वाइल लुपमा के कुरा छ भन्दाखेरि इफ तपाईँको कन्डिसन ट्रु छ भने मात्र चल्छ कि, ठिक छ। इफ तपाईँको सुरुमै तपाईँको कन्डिसन फल्स आइदियो भने यो लुपको स्टार्टिङ पनि हुँदैन कि, सुरुको एक लाइन पनि रन हुँदैन, ठिक छ। सो यिनीहरू चाहिँ पहिला कन्डिसन चेक गर्छ, त्यसपछि मात्र कोड रन गर्छ। अनि अर्को चाहिँ हामीसँग हुन्छ एउटा do while भनेर के, ठिक छ। अब do while चाहिँ तपाईँले नामले नै बुझ्न सक्नुहुन्छ, पहिला चाहिँ यसमा कोड रन हुन्छ, त्यसपछि मात्र चेक गर्छ कि, ठिक छ। यसको चाहिँ सिन्टेक्स कस्तो हुन्छ भन्दाखेरि do पछि तपाईँ ब्राकेट दिनुहुन्छ, यो ब्राकेटभित्र चाहिँ तपाईँको कोड हुन्छ पुरै, ठिक छ। अनि यो डु पछि त्यसपछि तपाईँको वाइल आउँछ कि, वाइल र वाइलमा चाहिँ तपाईँको कन्डिसन हुन्छ कि, ठिक छ। कन्डिसनमा अब let's say n is less than let's say 5 गऱ्यौँ भने अब वाइल र do while दुवैमा तपाईँले हेर्नुहुन्छ भन्दाखेरि वाइल लुपमा के छ, पहिला यसले कन्डिसन चेक गर्छ कि, ठिक छ। कन्डिसन ट्रु छ भने मात्र भित्र जान्छ र यो console.log print हुन्छ, त्यसपछि चाहिँ भ्याल्युलाई अपडेट गर्छ। तर डु वाइलमा उल्टो छ कि, डु वाइलमा चाहिँ तपाईँको कोड पहिला रन हुन्छ, let's say console.log गराएर यसको भित्र मैले एन नै प्रिन्ट गराएँ भने यहाँनिर चाहिँ सबभन्दा पहिला console.logलाई प्रिन्ट गर्छ, ठिक छ। त्यसपछि चाहिँ भ्याल्युलाई अपडेट गर्नु पर्यो, n plus plus or let's say n is equal to n plus 2 गरौँ यसमा, है त। एन्ड यो भयो। अनि त्यसपछि होइन पहिला कोड रन भयो, अनि त्यसपछि चाहिँ तपाईँको वाइलमा गएर कन्डिसन चेक गर्छ कि यो कन्डिसन ट्रु छ कि छैन भनेर, ठिक छ। सो यसलाई चाहिँ ब्रेक गर्नलाई let's say console.logमा यहाँ गएर do while loop गरिदिउँ, अनि यता माथि चाहिँ console.logमा गएर यहाँनिर चाहिँ while loop भनेर यो भइहाल्यो। सो यसमा चाहिँ अब एनएन दुवैमा नहालौँ, कन्फ्लिक्ट हुन जान्छ, किनभने अब पहिला चाहिँ वाइलमा गएर तपाईँको एनको भ्याल्यु चाहिँ अपडेट भइदिरहेको थियो होइन, त्यसपछि फेरि डु वाइलमा आउँदाखेरि चाहिँ अब त्यो भ्याल्यु अपडेटेड भ्याल्यु आउँथ्यो कि, अब त्यहाँ चाहिँ अब कन्फ्लिक्ट हुन जान्थ्यो होइन, डुले अब कामै गर्न सक्दैन थियो। सो अहिले चाहिँ अब दुवैमा डिफ्रेन्ट डिफ्रेन्ट भ्याल्युहरू युज गरौँ, different value with different variable. तल चाहिँ अब मैले पी युज गरेँ एन्ड अब चाहिँ ब्राउजरमा गएर हेर्ने हो भने सबभन्दा पहिला चाहिँ तपाईँको वाइल लुप रन भएको छ, वाइल लुप 0 1 2 गरेर तपाईँको मजाले प्रिन्ट भयो, ठिक छ। You can C तपाईँको लेस देन 3सम्मको कन्डिसन छ, 0बाट स्टार्ट हुन्छ, लेस देन 3 भनेको 0 1 2सम्म जान्छ, अनि 2सम्म मजाले प्रिन्ट भएको पनि छ। त्यसपछि तपाईँको do while loop आउँछ, डु वाइलमा 5 मात्र प्रिन्ट भयो, त्यसपछि लुप बाहिरको कोड, ठिक छ। लुप बाहिरको कोड चाहिँ अब यता लुप सकिसकेपछि आउँछ, ठिक छ। यसलाई पनि हटाइदिउँ एकछिन, ठिक छ। एन्ड अब यहाँ चाहिँ 5 मात्र किन आयो होइन, यो एउटा कुरा आउँछ। 5 मात्र किन आयो भन्दाखेरि तपाईँको पीको भ्याल्यु हेर्नु है, पीको भ्याल्यु तपाईँको 5 छ इनिसियली। अब डुमा गएपछि यहाँ चाहिँ console.log गरेर पीको भ्याल्यु चाहिँ प्रिन्ट गराइएको छ कि, ठिक छ। सो इनिसियली पीको भ्याल्यु 5 छ, यहाँ आएपछि 5 प्रिन्ट हुन्छ, त्यसपछि भ्याल्यु अपडेट पनि भयो। यहाँ भ्याल्यु चाहिँ पी अपडेट गर्नुपर्ने हो खासमा, p is equal to p plus 2 भनेर यहाँ पीको भ्याल्यु पनि तपाईँले अपडेट गर्नुभयो, ठिक छ। अब यहाँ के हेर्नु भन्दाखेरि डुमा तपाईँको कोड रन भइसक्यो, अपडेट भइसक्यो, त्यसपछि अब आएर कन्डिसन चेक गर्छ कि, ठिक छ। अब कन्डिसन चेक गर्दा के छ भन्दाखेरि पीको भ्याल्यु लेस देन 5 हुनु पऱ्यो कि, ठिक छ। अब पीको भ्याल्यु त लेस देन 5 छैन, 5को इक्वल छ, ठिक छ। इक्वल अर let's say ग्रेटरै छ होइन, 5भन्दा ग्रेटर नै छ। सो यो कन्डिसन त सेटिस्फाई भएन नि त, ठिक छ। अब सिन्स कि यो कन्डिसन सेटिस्फाई भएन, अब यो लुप अगाडि बढ्दैन कि, रन हुँदैन, यहाँबाट ब्रेक भएर अनि बाहिर निस्किन्छ कि, ठिक छ। लुप ब्रेक गरेर बाहिर निस्किन्छ। तर यहाँ एउटा गल्ती के भयो भन्दाखेरि पीको भ्यालु हामीलाई 5 भन्दा लेस भएको बेला मात्र प्रिन्ट गराउनु थियो कि, तर पीको भ्यालु हामीसँग 5 भन्दा बेसी छ, स्टिल यो प्रिन्ट भइरहेछ कि। सो यो चाहिँ हाम्रो do while लुपको एकदम ठुलो ड्रब्याक नै छ कि, ठिक छ। सो प्रायः जसो ठाउँमा चाहिँ do while loop चाहिँ युज गरिँदैन, सकेसम्म होइन बढी चाहिँ हाम्रो फर लुप अथवा वाइल लुप नै युज गरिन्छ। अनि अझ अझ लुपहरूको टाइप्सहरू छ जुन कि हामी नेक्स्ट भिडियोमा कभर गर्नेवाला छौँ। एन्ड let's चाहिँ अब यहाँ 6को सट्टा मैले 2 गरेको भए, अब हेरौँ 2 र 4 दुवै प्रिन्ट भयो क्या। पहिला चाहिँ पीको भ्यालु 2 छ, ठिक छ। सो कन्सोलमा गएर पी मजाले प्रिन्ट भयो, त्यसपछि भ्यालु अपडेट भएर 2 + 2 4 भयो, ठिक छ। अब वाइलमा आइसकेपछि 4 is less than 5 यो कन्डिसन ट्रु भयो नि त, ठिक छ। सिन्स कि यो कन्डिसन ट्रु भयो त्यसपछि यो फेरि माथि जान्छ कि डुमा गएर, डुमा गएपछि फेरि अब यो कन्सोल डट लगमा गएर पीलाई प्रिन्ट गर्यो, ठिक छ। त्यसपछि चाहिँ भ्यालुलाई अपडेट गर्छ कि, अनि योपालि 4 + 2 गऱ्यो भने 6 हुन्छ, 6 भनेको अब 5 भन्दा लेस त होइन, कन्डिसन फल्स हुन्छ। सो यति बेला चाहिँ अब हाम्रो लुप ब्रेक हुन्छ अनि बाहिर निस्किन्छ कि, ठिक छ। बुझिन्छ होइन, एकदम लाइक सिम्पल कुराहरू छ एकदम। फर लुप, वाइल लुप र do while लुपको बारेमा चाहिँ हामीले आजको भिडियोमा कभर गऱ्यौँ। त्यसै गरी हामी नेक्स्ट भिडियोमा म्यापिङहरू, फर इचहरू, फर अफ लुपहरू, लुपको अझ कति टाइप्सहरू छ होइन, त्यसको बारेमा चाहिँ हामी कुरा गर्नेवाला छौँ। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला। And keep coding, keep learning, will see you in the next one.